यो एक खण्ड कहाँ भए काल नहुने, पहिले अकालमा मर्यो हुमरे। त्यो कालो चरको स्वरमा ईश जो पितरी उस मायाको पञ्च छरे। त्यो ऊ पञ्चभन्दा पहिले कहिले कहाँ किन कराउँछौ ओ काका तिमीले, को आउँदैछ हो र गर्भमा अण्ड भई एम थाहै नपाई फसेछ हँसले। बाँध जन्तर मुठी अन्तर कालमै उहिले खोलिन् मा ओइ मेरो छकले। 6 दिनमा के लेख्यो कुन्नी भागमा अहो भाव रातमा दशा खै कसले। अन्जान छ जिन्दगी आधा औँसीको रात, त्यसै जसै न कुनै प्रकाश। सल्काउ कुसङ्ग छ होला प्रथम अग्नि चिडचिडा हट्यो भो यहाँ सकस। जो सकस उस सत्तामा अनुभव गर्दछ ओ विज्ञान भन म यो भन्दा पहिले कहाँ तिम्रो तेस्रो आयाममा भर्खरै हेरेको त्यो दृश्यमा श्रव्य चाहिँ खोइ त कहाँ। खाई आकारबाट प्रकृतिमा झर्यो ऊ हेर लतर पतर हेर हिलोमा गुपचुप भयो भयङ्कर संयोग। युग नौ दशा मास भास भौ जगमा। आभास श्वास ढकढुक गर्दै हो सुन आयो उही कुन छन्दमा। सुन हे जनार्दन सबजन होई ऊ किन आउँछ यहाँ कोही पञ्चवटमा। भन्दछन् कोही कवि दृश्यद्रष्टा पागल पुकार भर्दछ रे ओहो नराख यस नर्कमा। ओ ईश्वर म बाहिर जाउँ यी सप्त उप्पर धरा म गरुला जोड सत्रमा। दशा अवस्था हो राम्रो र नरधम अब चल्यो है वामन यही कथामा। सुनमा हे सुन वाज आऊ हेर्दछन् हेर हिरण्य गर्भ यो वृक्षनालमा। दिल काग भयो मन छाल भयो तन पार भयो यो पारमात्मा। उत अण्ड भयो यो दश खण्ड भयो ओहो यो खण्डमा। मन कहाँ गयो यो लङ्ग भयो यो अन्जान भयो ओहो है दशा खण्डमा। सकस धकस कका का का यो चार भयो उस गर्भमा। यो झुण्डमा आत्मदेव भयो यो नृप भयो दिलबाग भयो यो पञ्चवटीमा। विरूपाक्ष वं श्री कल्कि पुराण, लेखक सञ्जय निरौला, प्रकाशक राम राघव आचार्य। प्रकाशकको मनबाट। मानिसको जन्म, कर्म, उद्देश्य र मृत्यु पश्चात आत्माको वास्तविक गन्तव्य कहाँ होला? प्रकृति अनुसार मानिसले आफ्नो शरीरको वस्त्र फेरे जस्तै के आत्माले पनि शरीरलाई वस्त्रकै रूपमा फेरेर पुनः अर्को वस्त्र धारण गर्छ? उहाँसँगको अद्भुत ज्ञानलाई एउटा खोजकर्ताको जस्तो भूमिका निर्वाह गर्दै मैले मानव कल्याणको निम्ति लेखकज्यूले परिकल्पना गर्नुभएको नयाँ युगको मार्गमा लक्ष्मणजी जसरी बिना सङ्कोच ढाल भएर उभिन यो पुस्तक प्रकाशन गर्दैछु। बाल्यकालदेखि नै राम राज्यको कल्पना गरिरहने म कुनै कालमा साँचो विहीन समाज समेतको सपना देख्ने गर्दथेँ। भनिन्छ, उज्यालोमा देखिएको सपना एक दिन अवश्य पूरा हुन्छ। सायद मेरो सपना पूरा हुने दिन मेरो करिब आइसकेको छ। त्यसैले त यो रहस्यमयी पुस्तक प्रकाशन गर्ने अवसर प्राप्त भएको हो। यो पुस्तक केवल पुस्तकको रूपमा मात्र नभई प्रेरणा स्रोतको रूपमा संग्रहित हुनेछ भन्ने दृढ विश्वासका साथ यसै ग्रन्थको धरातलमा बसेर समाजलाई साँचो विहीन, अपराधमुक्त, प्रकृति पूजक र प्रेममय संसारको आवाहन गर्दै विज्ञान र अध्यात्मको वास्तविकतालाई संसारभर एक जात, एक धर्म र एक सम्प्रदाय निर्माण हेतु प्रकृतिको वास्तविक नियमलाई अनुशासित भएर पालना गर्दा हरेक मानिस स्वयं आफू नै ब्रह्म हो भन्ने रहस्यको ज्ञात गराउनु नै यस पुस्तकको मूल लक्ष्य हो। अहम ब्रह्मास्मि। राम प्रसाद आचार्य, प्रकाशक। लेखकको मन्तव्यलाई हेर्दा अक्षर, वर्ण, शब्द र वाक्यसहित स्वच्छन्द शैलीमा वं श्री कल्कि पुराण लेखिएको छ। विशेष कारण वरपर यहाँ अनेकौं विषय संसारमा कलिको दहन गर्न ब्रह्मरूपी शब्द वर्णनहरूको संयोगले भावरूपी गंगा नदीको रूपमा बगेको छ। वास्तवमा भावरूपी गंगा भनेको नै हामी भित्रको ज्ञान हो। सरल वाक्यहरूमा मन्तव्य दिँदा अर्थपूर्ण स्वभाव शैली स्वविचारमा रमण गर्दै यो पुराण प्रसङ्ग यम बीजबाट निस्केको हो। यो यम भनेको स्वाधिष्ठान चक्रमाथि अनाहतबाट बगेको सूक्ष्म शरीर हो। यही शरीरलाई कुरुक्षेत्र नामको मोह संज्ञानबाट यो जगतको सृष्टि भएको हो। यो यम बीज स्वरूप श्री वत्स भएर लेखिएको छ। सूर्य र संज्ञाको स्मृतिबाट उनीहरू कथापात्रमा घोडाघोडी भएका थिए। त्यहाँबाट उनीहरूले अश्विनी कुमारलाई जन्म दिए। अश्विनीलाई पहिलो नक्षत्रको रूपमा ज्योतिष विज्ञानमा उल्लेख गरिएको हुन्छ। यो हर्स पावर प्रथम घरबाट निस्केको विशाल सूर्यमण्डल बोकेर हिँडेको यो ध्रुव सत्य सशरीरलाई उत्कृष्ट साधन हो भन्ने जानेर भावका डल्लाहरूको माध्यमबाट शब्द, अक्षर, कविको ब्रह्म हृदयबाट निस्केको सन्तान सनातन भावको उपज हो। बालकहरूले दुःख नपाउन् भनेर रचिएको पुराण प्रसङ्ग श्री कल्की देवताको विषयमा लेखिएको पुराण र समसामयिक विचारहरूबाट प्रभाव यो वम बीज मुहान सहितको गंगा सागर हो। यो वम कुवारूपी संसार उपरको प्रसङ्ग हो। श्री कल्कि पुराणमा भगवान कल्कीको बारेमा उल्लेख गरिएको छ। कुनै पनि पुराणको प्रसङ्ग मात्र चल्यो भने पनि त्यहाँ श्री सूतजी सहित शौनकजीहरूको सत्सङ्ग चल्दछ। त्यो क्षेत्र हरिक्षेत्र बन्दछ। तिनीहरू फुर्सदमा देखिए जस्तै गरी शान्ति र उन्नतिको चर्चा गर्दछन्। शान्ति भन्नाले केलाई बुझिन्छ? यस्तो प्रश्न उन्नति तथा प्रगतिका लागि लेखिएको हो। उन्नति र प्रगति भनेका कस्ता शब्द अर्थहरू हुन्? केलाई प्रगति भनिन्छ? यी शब्द नामहरूमा अर्थ झल्किने धातुहरू वर्णानाम स्वच्छन्द शैलीमा लेखिएको पुस्तक हो। यसका लागि विभिन्न चित्रहरूको माध्यमबाट स्पष्ट गर्न खोजिएको छ। नैमिषारण्य क्षेत्रमा यो अरण्य आगो लागेको तनभन्दा पनि मनमा छटपटाएका विशाल बृहत ज्ञान भएका जागरुकहरू ज्ञान रूपी गंगा नदीको संसार र असंसारको नजिक बस्ने मुमुक्षुहरू, जहाँ सनातनी आर्यहरू रहने त्यस्तै आनन्दले रहने वास्तु वस्तु अन्तर्वस्तुको दिव्यतामा आगो ताप्न पल्केका ऋषि मुनिगणहरूको त्यस सत्सङ्गमा उठेका कुराहरूको सार श्री कल्कि पुराणमा उल्लेख भएको सप्रमाण छ। यसभित्र वैज्ञानिक सामान्य सिद्धान्त र अध्यात्म भावमयी वाङ्मय बीचको सन्तुलित बुझाइ छ। वं श्री कल्कि पुराण जमिन जराबाट माथि उठ्दै स्वाद अधिक अधिष्ठाता भएर लम उप्पर वम यो रमरूपी सूर्यको ताप राप प्रकाशको माध्यम जसरी वृक्ष जस्तै माथि गगनमा रहेको छ। लम यो आधार धरा हो, यहाँ प्राणपत्रको आवश्यकता पर्दैन, त्यसैले यस्ता कुराको चर्चा गर्दैनन्, तर स्वाद सबैलाई थाहा हुन्छ। तर पनि यो पुस्तकको सुरुपात्र नारदलाई प्रमाणित गर्न श्लोक मन तब यदेखि सुरु भएको छ। वम यही स्वादबाट यो पुस्तक चलेको छ। यहाँदेखि भगवान कल्कीको जन्म र देहावसानसम्म पुगेर टुङ्गोमा पुगेको छ। यहाँभित्र अनेकौं कथा प्रसङ्गहरू छन् जो कल्कि पुराणमा श्लोकमा पर्न आएका घटना उल्लेख छ। रम यो खण्ड गीतबाट सुरु भएको छ। राजा हरिश्चन्द्र रूपी हामी मनुष्यको जीवनमा भएको पुँजी एवं त्यसमा हुनुपर्ने सुधार यो संसार विज्ञान एवं दृष्टि अर्थात् सञ्जय जो दिव्य दृष्टिको नामले चिनिन्छ त्यसको दिव्यतामा बग्दै बागमतीको फोहोर पानी खोला किनारमा हिँडिरहेको छ। यो ब्रह्मनाल माथिबाट हेरिरहेको एउटा कृष्णको तस्बिरमा गएर रोकिएको छ। यो नदी शीर्षकको खण्ड खण्डमै टेढो मेढो भएर बगेको छ। यम यो उप्पर तलमा कुनै मृत्युको भय हुन्न। यो निर्भीक भएर अनाहत हतप्रद हुँदै अर्को संसारमा एकै शीर्षक अन्तर्यात्रा पार्थ भएर एकै खण्ड शीर्षकमा रहेको छ। हम यो मन्त्र स्वरभन्दा पर विशुद्धि चक्रबाट बागेश्वरमै बग्दछ। देवता आउने द्वार स्वर्गद्वारीदेखि यता वर परसम्म शिशुमार चक्र मण्डलासम्म उप्पर मेहरलोक तलसम्म यो 14 आयामी नरसिंह भएर रहेको छ। यो पाँचौं तलबाट पञ्चवटी पाँच प्रकृतिको चर्चा गर्दै बन्द मुद्रा विषयमा मनुष्यले देवता यतिराजलाई देख्दछ। उ यो अ र म आधा भएको स्वरले नाभिमा तरङ्ग पैदा गर्दै यो वम श्री कल्कि पुराण वम पेट भित्र द्विज हुँदै गर्भमा गएर पर्दछ। यसले आफ्नो पूर्वजन्म वर्तमानबाट देख्दछ। यो विशेष दृष्टि हो। सो सरह स्व अस्तित्वमा स्थिर ज्योतिषी भएर गुरु बृहस्पति षडश क देखि ज्ञसम्म 6 छक्का 36 हुँदै खुकुरी कहाँ बगेको या रहेको शिवचक्षु प्रदान गर्दै विभिन्न प्रकाशका किरणमै यो पुराण रहेको छ। विशेष गरी यस पुराणभित्र 6 अंशहरू रहेका छन्। यसले यो पुराण यसरी एकै वम प्रसङ्ग बुझ्न 6 अंशमा सृष्टि गरिएको छ। 6 भन्नाले शब्द यो आकाशभित्र बस्दछ। पुराणमा यहाँभित्र विश्व ब्रह्माण्डको समय 6 मिनेट मानिएको छ। यो घटाकाश ऋणात्मकमा संसार र धनमा सत्यलोकको व्याख्या गर्दछ। वं श्री कल्कि पुराणको एकमात्र उद्देश्य कृतयोग स्थापना गर्नु हो। यो वर्तमानमै सम्भव गर्नुपर्दछ। यो सन्देशात्मक पुस्तक हो। शब्दहरूको घर आकाशको भएकाले यो आकाशवाणी हो। अब हामी सबै देवताहरूको समान हैसियतको सन्तुलित समाज निर्माण गर्दै ब्रह्मरूपी संसारको निर्माण सृष्टिको सोच इच्छा राख्नु पर्दछ। नेपाल भूमि देवताहरूको हो। यहाँ भगवान श्री पशुपतिको वास रहेको छ। राष्ट्रदेवका अगाडि कुनै कुरा असम्भव छैन। चाहे भने सबैलाई शैल्य बनाउन सक्छन्। यहाँ कृष्णहरू पनि सेवक बन्दछन्। यो गोठालोको भूमि हो। नेपालको पूर्व पाथिबारादेखि पश्चिम सिद्धकाली सहित 51 शक्तिपीठले तन्त्रभूमिको देश भन्ने जनाउँदछ। यो पुरा देश नै तन्त्र तान्त्रिकहरू रहने भएकाले यहाँ यतिहरू जन्म लिँदै शरीर त्याग्दै जन्म जन्म सेवा गर्दछन्। यो वं श्री कल्कि पुराण आत्मादेशको चर्चा हो। यहाँ अति सोझा साझा बालखिल्य ऋषि समान बहादुर ज्ञानी मानिस बस्ने भएकाले गण्डक क्षेत्र तथा स्वर्गद्वारी हुँदै नेपालदेखि विश्व ब्रह्माण्ड एवं सिद्धान्तमा सन्तुलित भएर बगेको छ। यो 6 नदी जस्तो गरी बगेको छ। पूर्व अंशमा भगवान श्री कल्कि महाविष्णु चाहनेहरूले गरेको उपासना तथा प्रेरणाबाट प्रभावित भएर यो नदी बगेको छ।